नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ मिलिजुली टिभी र एक्सप्रेस नेपाल। आज हामीसँग तपाईँले देखिरहनु भएको छ स्क्रिनमा धेरै चर्चित हुनुभएको थियो, धेरै भाइरल हुनुभएको थियो, किनकि छोटो समयमा बिहे गरेको कुराले गर्दाखेरि एक त बखतजी अलिकति शारीरिक रूपले पनि अलि सानै देखिनु भएको छ र हाम्रो प्रतिभा बहिनीसँग बिहेको कारणले गर्दा पनि उहाँहरू एकदमै चर्चा परिचर्चा हुनुभएको थियो। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँहरूलाई हाम्रो यो च्यानलमा।
हजुर नमस्ते सबैलाई, धन्यवाद।
धन्यवाद।
के छ, के गर्दै हुनुहुन्छ आजभोलि, केमा व्यस्त हुनुहुन्छ, कसरी जिन्दगी चलाइरहनु भएको छ?
आजभोलि केही छैन, त्यत्तिकै बसी बस्छ।
आजभोलि केही छैन भन्नुभयो, बसी बसै भन्नुभयो। काठमाडौँको ठाउँमा केही न केही त कसो नगर्नु भएको होला, गर्नुभएको होला नि।
केही छैन, त्यही कामको खोजीमै छौँ।
कामको खोजीमा हुनुहुन्छ।
हजुर।
किन तपाईँले काम नपाएर हो कि धेरै, किनकि धेरै समयदेखि तपाईँहरू कामको खोजीमा छु भन्ने कुराहरू पनि आएको छ र मिडियामा कहिलेकाहीँ कामबाट निकालियो भन्ने कुराहरू पनि आएको छ, यो कारण के होला?
त्यस्तै हो, के हो के हो खै बुझ्नै सकिन्न। अब जस काम खोजिरहेको छौँ, काम पाएपछि गर्ने।
6 महिना एक भन्दा अगाडि एकदमै तपाईँहरू भाइरल परिचर्चामा हुनुहुन्थ्यो, चर्चा परिचर्चामा हुनुहुन्थ्यो, सबैले तपाईँलाई माया गर्ने, सबैले तपाईँहरूलाई होइन फलोअप गर्ने गर्नुहुन्थ्यो। त्यो क्रमहरू एकदम घटेको देखिन्छ अहिले र कामहरू पनि तपाईँले पाएको छैन भन्ने कुरा गर्नुभयो, यसलाई कसरी लिनुभयो तपाईँले?
अब त्यो चाहिँ अब माया चाहिँ सबले गरिराख्नु भएको छ होइन। अब हामीले चाहिँ अब त्यस्तै टाइम नभएको कारणले चाहिँ मिडियामा आउन सकेनौँ होइन। त्यही भएर चाहिँ उहाँले अलिकता चाहिँ घटे जस्तो लाग्यो।
तपाईँहरू त जो एक अर्कामा लभ म्यारिज भएर होइन लास्टमा एरेन्जमा पुग्नु भएको छ, एरेन्ज म्यारिज गरेर एउटा वैवाहिक जीवनमा बस्नु भएको छ, बाँधिनु भएको छ, कतिको गाह्रो हुँदो रहेछ यो बिहेपछिको जिन्दगी, कस्तो रहेछ?
ठिकै छ, राम्रै छ।
ठिकै छ, सन्तुष्टि हुनुहुन्छ? प्रतिभालाई सोध्न गएँ मैले।
ठिकै छ भनौँ, राम्रै छ।
राम्रै छ।
हजुर।
एकअर्काको श्रीमान श्रीमतीको बिचमा कहिलेकाहीँ झैझगडा हुने, यताउता हुने हुन्छ नि, जस्तै बेरोजगार हुँदाखेरि त त्यस्तो समस्याहरू पनि आउँछ भन्छन्, सुनिन्छ, त्यो तपाईँहरूको जीवनमा कस्तो छ?
त्यस्तो छैन, राम्रै छ।
त्यस्तो छैन। अनि जो तपाईँहरू पहिले चाहिँ एकदमै चर्चा परिचर्चामा हुँदाखेरि सबैले तपाईँलाई पछ्याउने, फोन गर्ने एकदमै होइन, तपाईँहरू एकदम व्यस्त पनि देखिनु भएको थियो, म्युजिक भिडियोदेखि लिएर धेरै थुप्रै हास्य टेली श्रृङ्खलादेखि लिएर सर्ट मुभीहरू पनि खेल्नुभयो, त्यो क्रमहरू अहिले त घट्यो नि त, कारण के हो यसको?
अब त्यो कारण अब हामी कहिले कतै काममा लाग्यौँ होइन, अनि कहिले कता, त्यही भएर पनि हो। अनि त्यस्तै समस्याले गर्दा चाहिँ
त्यस्तै भन्नाले तपाईँहरूलाई भन्ने मैले यसै सुनेको चाहिँ तपाईँहरूले अलिक टाइम नदिने रे, अलिकति भन्ने कुराहरू सुनिन्थ्यो नि त, तपाईँहरूले टाइममा फोन नउठाइदिने अनि सुटिङमा धोका दिने भन्ने कुराहरू सुने, त्यो कतिको पाउनु?
अब त्यस्तो चाहिँ होइन। अब पहिला चाहिँ हल्का थियो होइन, उनी चाहिँ अलि बिरामी भइराख्ने थिइन्, अनि त्यही भएर चाहिँ अलि समस्या थियो। अनि आजभोलि चाहिँ अब त्यस्तो छैन, राम्रै छ, जे होस् चलिरहेछ। अनि अब त्यो फोन सोन नउठाउने भन्ने त त्यस्तै हो। अनि अब त्यस्तै हो भन्नाले पनि अब कहिले कता हुन्छ कहिले कता हुन्छ होइन।
त्यस्तै हो।
अनि अब दुई तिन महिना चाहिँ अब काम गरियो।
उठाउँदा
अब काम गर्दाखेरि चाहिँ काउन्टरमा हुन्थ्यो मोबाइल, त्यही भएर पनि उठेन होला।
थाहा छैन त,
जे होस् प्रायः जसो चाहिँ उठाइरहेको हुन्छौँ होइन। अनि दुई तिन महिना चाहिँ काम गर्दाखेरि चाहिँ हामीले टाइम दिन सकेनौँ, त्यही हो।
आजभोलि त आउँदैन।
साँच्चै हो त प्रतिभा?
त्यस्तो खै आजभोलि त धेरै भइसक्यो, आजभोलि फोन सोन आउँदैन, कतैबाट आउँदैन।
कसरी कतैबाट कसरी तपाईँहरूलाई होइन, तपाईँहरू यसरी बस्नुभएको छ त म तपाईँहरूलाई सहयोग गर्छु होइन, सहयोग गर्न चाहन्छु भन्ने कुराहरू फोनहरू कहिले आएको छ कि छैन?
छैन, आजभोलि आएको छैन, पहिला चाहिँ आएको थियो र पनि मिडिया मार्फत हुन्छ सहयोग।
आजकल तपाईँहरूको इन्टरभ्यूहरू त्यति देखिँदैन नि, खास किन, के होला कारण?
त्यो खै केही भन्न सकिन्न, अब कहिलेकाहीँ यसो
तपाईँले दिन नचाहेर हो कि इन्टरभ्यूहरू दिन नचाहेर नआएको हो कि के हो?
अब त्यसरी आजभोलि त्यति ऊ पनि छैन होइन। कहिलेकाहीँ आउँछ अनि यस्तो दिने मन लाग्दैन, अनि त्यही भएर चाहिँ दिन्न होइन। कहिलेकाहीँ चाहिँ यसो दिने गर्छौँ।
अहिले चाहिँ तपाईँले टोटली बेरोजगार हुनुहुन्छ होइन, रोजगार छैन भन्नुभयो, घरमा त्यत्तिकै बस्छु, काठमाडौँको ठाउँमा कसरी बाँच्न सकिन्छ त? एउटा के पैसा इन्कमै नगरेर कसरी बाँच्न सक्नुहुन्छ त? कसरी बस्नुभएको छ?
त्यस्तै हो, हल्का फुल्का अब बुवा मम्मीले पठाउनुहुन्छ, त्यही हो।
बुवा मम्मीको कमाइले बाँचिरहनु भएको छ।
कहिलेकाहीँ, सधैँ त होइन, कहिलेकाहीँ।
दसैँमा घर जानुहुन्छ?
दसैँमा त घर नजाने।
घर न दसैँ जस्तो पर्वमा पनि घर नजाने भन्ने कुरा त अहिले अचम्मको भयो नि त, के कारण होला?
अब त्यस्तै समस्याको कारणले गर्दा नजाने।
भन्नु न, किन दर्शकलाई भनिदिनु न के कारणले हो?
त्यस्तो त्यही आर्थिक अवस्था पनि कम छ होइन, अनि अब कामको सिलसिलामा छौँ होइन, अब काम खोजिरहेछौँ, त्यही भएर चाहिँ नजाने।
बर्दिया, एउटा बर्दिया तपाईँहरूको घर पऱ्यो होइन? होइन, कैलाली,
कैलाली
टिकापुर
टिकापुर कैलाली घर पऱ्यो। यहाँबाट जाँदा पनि धेरै भाडा लाग्ने, आउँदा जाँदा गर्दाखेरि 10-15 हजार रुपियाँ जति लाग्ने रहन्छ, हुन्छ नि त। जाँदा बाटोमा आउनु जाँदाखेरि खर्च हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू यो दसैँ चाहिँ काठमाडौँमै मनाउने सोच गर्नुभएको छ।
त्यही सोचेको छौँ, अब त्यही बुढाबुढी बसेर एकअर्कालाई टिका लाउने बस्ने।
के छ प्रतिभा?
हो, यहीँ बस, अब यतै मनाउने, घरतिर नजाने।
घर जाने।
नजाने
यदि कतैबाट सहयोग केही मिल्यो भने चाहिँ घर जान सकिन्छ
खै त्यो भन्न सकिँदैन।
हो?
हजुर
भन्नाले तपाईँ आर्थिकै कारणले गर्दा घर दसैँ जस्तो पर्वमा घर जाँदैन भन्ने कुराहरू गरेपछि त तपाईँ पक्कै पनि तपाईँहरू आर्थिक सहयोग मिल्यो या आर्थिक कतैबाट केही भएर आफ्नो जब भेटियो केही गऱ्यो भने चाहिँ घर जाने सम्भावना रहन्छ।
त्यही भनौँ।
के भन्नुहुन्छ तपाईँ?
त्यही भन अब जे होस् पहिला त काम खोज्नु पऱ्यो होइन, कामसाम गरेर अब
तपाईँ अहिले अलि सेन्टी मोडमा देखिनु भएको छ, अलि सिरियसै देखिनु भएको छ तपाईँहरूमा होइन? तपाईँहरूको मनमा अलिकति पीडा जस्तो पनि मैले फिल गरिरहेको छु। बाहिर हाँसे पनि भित्र तपाईँ अलिकति पीडादायक स्थितिमा देखिनुहुन्छ। तपाईँले गीतहरू पनि गाउनुहुन्थ्यो कहिलेकाहीँ, एउटा गीत गाइदिनु न। त्यो सुनेका थिएँ नि, मलाई यो जिन्दगीले चोर दियो गनी गनी।
त्यो गीत त खै त्यसरी आउँदैन आउन पनि,
लाखौँ दर्शकले प्रतिभा र बखतको कुराहरू सुन्न चाहनुहुन्छ, गीत गाएको सुन्न चाहनुहुन्छ, तपाईँहरूको अभिनय हेर्न चाहनुहुन्छ, किनकि अवसर भनेको कुरा दर्शकले देखेपछि मात्रै त हुने हो नि होइन? एउटा केही कुनै गरिदिनु न,
के गाउनु त
सोच्नु न, कुनै आउँछ कि?
अस्ति गाउनुहुन्थ्यो नि,
कुन
के गीत गाउनुहुन्थ्यो नि, फर्स्ट टाइममा गाउनुभएको थियो नि,
त्यो त बिर्सियो क्या नि।
कुन गीत गाउन आउला, गाउन सक्नुहुन्छ त? धेरै गीतहरू छन् नि त, आफ्नो मनमा जीवनमा मेल खाने गीतहरू हुन्छ नि, त्यस्तो कुनै गीत छ भने गाइदिनुहोस्।
सायरी भन्नु न त।
एउटा सायरी चाहिँ भन्छु ल,
ल, तपाईँ धेरै सायरीहरू भन्ने बानी गर्नुहुन्छ नि, तपाईँ सायरी खुब लेख्नुहुन्छ होला है?
राजेश दाईको बारेमा एउटा सायरी छ, त्यो भन्छु त्यो वाला हो।
ओके,
नभए त्यो अर्को वाला भन्छु,
हजुरको मन।
भन्नु न, भन्नु।
प्रेम पत्र वाला। प्रेम पत्र लेख्दा लेख्दै बिचैमा च्याती गयो कागजको पानो, प्रेम पत्र लेख्दा लेख्दै बिचैमा च्याती गयो कागजको पानो, यता नि हेला उता नि हेला म त मान्छे सानो, यता नि हेला उता नि हेला म त मान्छे सानो।
पक्कै पनि एकदम मार्मिक सायरी भन्नुभएको छ। मान्छे ठुलो सानो भनेर भन्दा पनि आफ्नो एउटा कर्ममा काममा विश्वास हुने कुरा हो। तपाईँलाई के कसैले त्यो सानो भयो भनेर अलिकति मान्छेले हेर्ने दृष्टिकोण अलिकति फरक केही भएको छ र?
त्यस्तो त होइन, त्यही पनि यसो मिलाइदिएको कहिलेकाहीँ।
कहिलेकाहीँ त्यस्तो पनि जीवनमा आउने गर्दछ।
हजुर।
प्रतिभा के गाउनुहुन्छ, के भन्नुहुन्छ उहाँ? तपाईँ के गाउनुहुन्छ? केही गीत गाइदिनु न। प्रतिभा, ल।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। यति नै।
पक्कै पनि एउटा मार्मिक होइन प्रेम सम्बन्धी गीत गाउनुभयो प्रतिभाले। दसैँ पनि आइरहेको छ, दसैँको एउटा नेपालीहरूको महान पर्व होइन। अब पक्कै पनि एउटा मान्छेहरूले दसैँ भनिसकेपछि दसैँ मान्छेको लागि दशा भन्छन् कहिले होइन, के भन्नुहुन्छ दसैँको बारेमा त कसरी बोल्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब दसैँ भनेको अब महान चाड पर्व होइन, सबैले मनाउनु पर्छ होइन, सबैले मनाउनु पर्छ। अब हामीले पनि अब मनाउन खोजे हो होइन, त्यस्तै समस्या परेको कारणले चाहिँ मनाउन सकिएन होइन, त्यसको लागि क्षमा चाहन्छु। र जे होस् टाइम टाइममा चाहिँ तपाईँहरू बिच आइरहनेछौँ र
यदि अवसर पाएको खण्डमा तपाईँ टेलिश्रृङ्खलाहरूमा पनि देखिनुहुनेछ होइन,
यसो अफर आयो भने हामीहरू खेल्न सक्छौँ, खेल्छौँ पनि होइन। अब कतै सिरियलबाट अफर आयो भने हामी खेल्छौँ।
के भन्नुहुन्छ प्रतिभा, दसैँ पनि आइरहेको छ, सम्पूर्ण दर्शकहरूलाई के भनेर शुभकामना दिन चाहनुहुन्छ र आफ्नो दसैँलाई दशा भन्नेको रूपमा लिने गरिन्छ, तपाईँले चाहिँ के भनेर दसैँलाई सम्बोधन गर्नुहुन्छ?
अब के भन्नु, राम्रोसँग दसैँ मनाउनु होला भन्न चाहन्छु सबै दर्शकलाई। अनि अब यस्तै हो हाम्रो त, अब अर्को त्यो गएको साल पनि यहीँ मनायो होइन, अब यो दसैँमा पनि यहीँ मनाउने, काठमाडौँमै मनाउने।
आफ्नो एउटा समस्याको बावजुदले गर्दाखेरि पनि दसैँलाई अलिकति तपाईँहरूलाई समस्या परिरहेको छ, घर जाने अवस्था पनि रहिरहेको छैन होइन। अनि यदि तपाईँलाई म्युजिक भिडियो टेलिश्रृङ्खला कुनैमा अफर आए पनि तपाईँहरूलाई काम गर्नलाई कतिको सहज छ तपाईँहरूलाई?
हामी गर्छौँ।
गर्नुहुन्छ,
हजुर
गर्न तयार हुनुहुन्छ होइन?
हजुर,
अनि अब अभिनय पनि गर्नुहुन्छ भन्नुभयो, गर्नुभएको पनि हामीले देखेका छौँ। एउटा अभिनय श्रीमान श्रीमतीले एउटा अभिनय गरेर देखाइदिनु न, किनकि दर्शकहरूलाई पनि पत्याउने कुराहरू त हुनु पऱ्यो होइन, अभिनय गर्न सक्छ नै भन्ने कुराहरू पनि हुन्छ। एउटा कुनैमा एउटा अभिनय गरेर सुनाइ देखाइदिनु न।
गर्नुहोस् त।
अब सानो दसैँको बारेमा गरौँ होइन।
एकदमै एउटा हुन्छ नि दसैँ सम्बन्धी एउटा आफ्नो जीवनको कुराहरू हुन्छ।
बुढी सुन त, अनि दसैँ पनि नजिकै आइसक्यो होइन। अब महान चाड, हिन्दूहरूको महान चाड पर्व होइन, नजिक आइसक्यो। के छ विचार? माइत जाने विचार छ कि छैन? जाने होला नि, अघिल्लो साल त गएकी थिएनौ, योचोटि जाने होला नि।
मम्मीहरूले त बोलाइराख्नु भएको छ फोन गरेर, अब के गर्नु, आफ्नै यस्तै छ।
साथमा पैसा पनि छैन होइन, अब कामसाम पनि छैन। अब योचोटिको यत्तिकै अब यतै बसेर मनाउँला दुवै बुढाबुढी, अर्कोचोटि जाउँला नि त राम्रोसँग। अब पैसा पनि छैन होइन, अब आफ्नो समस्या पनि हेर्नु पर्यो होइन, रमाइलो त्यो हेरेर हुँदैन होइन, अनि आफ्नो समस्या पनि हेर्नु पर्यो। त्यही भएर गाउँमा फोन गरेर चाहिँ होइन, हामी आउन सक्दैनौँ, हाम्रो काम पर्यो भनेर यसो गरेर कुरा टारन यसो मिलाउन, बरु अर्को साल जाउँला, राम्रोसँग मनाउँला। के छ विचार?
अब आफूसँग केही छैन भने किन जानु होइन, अर्को वर्ष जाउँला नि, हुँदैन?
अर्को साल अब राम्रोसँग सब जुगाड गरेर होइन, अब महान चाड दसैँ जस्तो पर्वमा होइन के खाली हात जानु होइन, त्यही भएर अब अर्को साल राम्रोसँग व्यवस्था गरेर जाउँला, हुँदैन?
हुन्छ।
अब दुःख नमान्नु, दसैँको बेला पनि माइत जान पाइनँ भनेर अब यस्तै समस्या परेको कारणले चाहिँ आफ्नो समस्या बुझ न है।
हुन्छ।
पक्कै पनि एउटा मार्मिक खालको अभिनय गरेर देखाइदिनु भएको छ। अब राम्रो छ होइन, खुसी लाग्यो तपाईँहरूको यो अभिनय देख्दाखेरि। सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ भने पनि तपाईँहरूलाई आशा भरोसा साथ सपोर्ट दिनुहुनेछ भन्न चाहन्छौँ। र हामी अब अन्तिम अन्तिममा पनि आइसकेका छौँ। सम्पूर्ण दर्शकलाई तपाईँले एउटा मिठो गीत गाउनुहुन्थ्यो नि, मलाई यो जिन्दगी चाहिँ, यो गीत चाहिँ गाइदिनुहोस्, यो गीत चाहिँ दर्शकले सुन्न चाहनुहुन्छ।
अब धेरै त आउँदैन होइन, थोडा मात्र एक टुक्का मात्र गाइदिन्छु है।
ओके, जति गाउनुहोस्, जति आउँछ त्यति गाउनुहोस्।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई ठानी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
पक्कै पनि एउटा मिठो मार्मिक खालको गीत गाउनुभएको छ होइन। अन्तिममा सम्पूर्ण दर्शकलाई के भनेर बिदा हुन चाहनुहुन्छ, भन्न सक्नुहुन्छ? हाम्रो यो च्यानलबाट
सबैलाई धेरै धेरै धन्यवाद होइन। हाम्रो भिडियो हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला र यस्तै यस्तै अब नयाँ भिडियोहरू ल्याएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ चाँडै भन्दा नि चाँडै। ह्याप्पी दसैँ तिहार भन्न चाहन्छु।
सबैलाई दसैँको शुभकामना दिन चाहन्छु होइन। हामीलाई यसै गरी साथ सपोर्ट गर्दै गर्नुहोला भन्न चाहन्छु। यति नै भन्न चाहन्छु।
धन्यवाद, तपाईँले छोटो मिठो कुराकानी गरिदिनु भयो। आदरणीय दर्शकहरू, तपाईँले जो स्क्रिनमा देखिरहनु भएको छ हाम्रो प्रतिभा बखत, जो एक पहिलेको समयमा एकदमै भाइरल हुनुभएको थियो, अहिले उहाँहरूलाई काम सपोर्ट साथको आवश्यकता परेको छ। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्था हेर्दै हुनुहुन्छ, उहाँहरूको दसैँ दशा नभएर दसैँ दसैँ नै होस् भन्न चाहन्छौँ र सबैले साथ सपोर्ट गरिदिनु होला भन्दै हामी पनि यो आजको बसाइबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।